छ कि छैन होला? छैन, केही नि गर्नु दिएको छैन। ल बर्बाद भएछ नि त, त्यही भएर पो सबैजना खुसी देखिनु भएको रहेछ त है। हिजो होमवर्कै गइरहन्छ अनि यस्तो खुसी भएर बस्नु भएको रहेछ। ल त्यसो भए अलिकति हिजोको कुरा चाहिँ रिपिट गर्दै अनि त्यसपछि अगाडि बढौँ है त। हुन्छ, वाक्यलाई वाक्य भनेर हामीले यसरी मुन्जाङ भनेको थियौँ। हुन्छ, कोरियन वाक्यहरू चाहिँ के हुँदो रहेछ? दुई किसिमको हुँदो रहेछ। एउटा चाहिँ फर्मल वाक्य हुँदो रहेछ, अर्को चाहिँ इन्फर्मल वाक्य हुँदो रहेछ। त्यो इन्फर्मल वाक्यमा पढ्दैछौँ हामी है त। हुन्छ, दुई नम्बरमा चाहिँ हामीले के लेखेको थियो भने के भन्छ, अनौपचारिक भन्छ है त, नेपालीमा चाहिँ अनौपचारिक वाक्य भन्छ, इन्फर्मल भनेर पढेको थियौँ है त। इन्फर्मल, ल इन्फर्मल सेन्टेन्स भनेर पढेको थियौँ। फर्मल सेन्टेन्समा चाहिँ भिएसटीलाई धातुलाई दुई भागमा मात्रै बाँडिएको थियो, जसमा फाच्छिम छ, फाच्छिम छैन। फाच्छिम छ भने सुम्निदा प्रयोग गर्ने, फाच्छिम छैन भने चाहिँ बनिदा प्रयोग गर्ने। अब त्यति मात्रै रहेनछ नि त है। इन्फर्मलका लागि चाहिँ धातुलाई चार भागमा बाँडेको थियो। कस्ता कस्ता धातुहरू थियो? एउटा हादा लागेका धातुहरू, जसलाई चाहिँ हादालाई हटाएर हेयो प्रयोग गर्ने। एक नम्बरमा हिजो हामीले पढेको चिज के थियो भने हादा थियो, हेयो थियो। हेयो चाहिँ कस्तो ठाउँमा प्रयोग गरिन्थ्यो भने हादा लागेका जति क्रियाहरू छन् ती सबैको हादालाई हटाएर हेयो गरेपछि के बन्छ? क्रियापद बन्छ। नु हटाएर अब यस्तो छ, छिन, हुनुहुन्छ बन्थ्यो। जस्तै एक दुईवटा हेरौँ त। खानान हादा, ल खानान हादा भनेको चाहिँ गरिब हुनु भन्छ है त। अब गरिब हुनुलाई गरिब छ, गरिब छु, गरिब छिन बनाउनु पर्यो भने के लेख्ने रहेछ? खानान हादालाई खानान हादालाई हटाएर के गर्ने रहेछ? हेयो रहेछ, यस्तो गर्ने रहेछ होइन त। हो, अर्को चाहिँ ल यस्तो एउटा शब्द चाहिँ हामीलाई चाहिने रहेछ, त्यो भएर यो पनि हेरौँ है त। ल यस्तो शब्द रहेछ, के उच्चारण गर्ने होला यसको भन्नु त? वार्योङ हादा। वार्योङ हादा भनेको चाहिँ उपयोग गर्नु भन्ने शब्द हुन्छ, उपयोग गर्नु। अब उपयोग गर्नुलाई उपयोग गर्छु, गर्छिन्, गर्नुहुन्छ, गरौँ बनाउनु पर्यो भने के लेख्ने रहेछ भने वा अनि पछाडि चाहिँ वार्योङ हादालाई हटाएर के गर्ने? हेयो गर्ने। यसको अर्थ चाहिँ के हुँदो रहेछ? गरिब छ, छु अथवा छिन अथवा नुहुन्छ। यो भनेको चाहिँ उपयोग गर्छु, गर्छिन्, गर्नुहुन्छ भन्ने हुँदो रहेछ। एउटा हादा लागेका क्रियाहरू छन् भने, जस्तै फर्मलमा भयो भने यो के हुन्थ्यो होला? खानान हाम्निदा हुन्थ्यो नि त है, किनभने त्यसमा चाहिँ दाला हटाउने भवेल एन्डिङ हो कि कन्सोनेन्ट एन्डिङ मात्रै हेरे पुग्थ्यो भने इन्फर्मल वाक्यमा चाहिँ के गर्नु पर्दो रहेछ भने हादा लागेका क्रियाहरूलाई हादा हटाउने र के गर्ने रहेछ? हेयो थप्ने रहेछ। दुई नम्बरमा हामीले यस्तो चिज पढेको थियो है त, के होला? यही हो। हुन चाहिँ यो लेख्नलाई चाहिँ कस्तो गरिन्छ? यस्तो मात्रै गरिन्छ, तर यत्तिकै चाहिँ भवेल लेखिँदैन नि त है। त्यही भएर पूर्ण लेख्नु पर्यो भने यसरी लेखिन्छ। जोड्ने चाहिँ कति मात्रै हो? यति मात्रै हो। यो चाहिँ कस्तो ठाउँमा प्रयोग गरिएको थियो भने क्रियाको दा हटाएपछि फाच्छिम नभइकन, फाच्छिम हुनु चाहिँ हुँदैन, फाच्छिम नभइकन इमा इन्ड भएका क्रियाहरू छन् भने ती क्रियाहरूको इलाई हटाएर ययो प्लस गरिन्छ। त्यसले के बनाउँछ वाक्यलाई? धातुको पछाडि नु हटाएर छ, छु, छिन, नुहुन्छ बनाउँछ। जस्तै हामीले लेखेका एक दुईवटा शब्दहरूमा के के थियो? ल अगाडि जाउँ है त। ल अर्को रहेछ, के अरे छिनेदा पनि राम्रो शब्द, छिनिदा हुँदैन नि है। ल एउटा शब्द चाहिँ के छ भने खारी खिदा भन्ने हुँदो रहेछ है त। के रहेछ? खारी खिदा भन्ने हुँदो रहेछ। खारु छिदा भनेको सिकाउनु, खारी खिदा भनेको चाहिँ दर्शाउनु भनेर लेखेको छ बुकमा। त्यसको मतलब प्र्याक्टिकल्ली केही कुराहरू देखाउनु भन्ने बुझिन्छ, हुन्छ, देखाउनु भन्ने नै हुन्छ यसको, सिकाउनु देखाउनु नै हुन्छ है त, सिकाउनु। ल अब यसको चाहिँ के हुन्छ होला? सिकाउँछु, सिकाउँछिन्, सिकाउनुहुन्छ भन्नु पर्यो भने चाहिँ खारी क्षयो भनेर लेखिँदो रहेछ। त्यो भनेको चाहिँ सिकाउँछु, छिन्, अथवा नुहुन्छ भन्नुपर्छ। अब यसको एउटा चाहिँ अपवाद छ है त। अपवाद भनेको जस्तै एउटा चाहिँ के छ भने यो सिधा भन्ने शब्द छ। एउटा चाहिँ के रहेछ? सिधा। सिधा भनेको के होला? तपाईहरु पढ्नु भएको छ स्वादमा। सिधा भनेको कस्तो हुनु? अमिलो हुनु हुन्छ। यो अमिलो हुनु चाहिँ दा हटाएपछि त के बाँकी छ? सिधा। अनि यो इ हटाएपछि स्ययो हुनु पर्थ्यो नि त हैन? तर यो एउटा मात्रै शब्द चाहिँ यस्तो लेखिँदैन, यसको पछाडि चाहिँ सी अयो गरिन्छ है त। त्यो भनेको अमिलो, अमिलो छ भन्ने हुन्छ, यस्तो अर्थ हुँदो रहेछ है त। यसलाई मैले त्यो अर्कै अक्षरमा किन लेखेको भने यो चाहिँ अपवाद हो। इमा इन हुन्छ भए तापनि सी अयो गरिन्छ भनेको है त। अर्को 3 नम्बरमा चाहिँ के पढेको हो? पढिसकेको छ नि 3 नम्बरको हैन? के थियो? आयो भन्ने पढेको। आयो चाहिँ कस्तो ठाउँमा लागेको थियो भनेदेखि फाछिम भए पनि नभए पनि, अब अझै सुरुबाट चाहिँ क्रियाको दा हटाइसकेपछि बाँकी रहेको भिएसटीमा फाछिम भए पनि नभए पनि त्यसको अन्तिम भवेल साउन्ड चाहिँ लाइट छ भने त्यसको के गरिन्छ होला? अब दुई तीनवटा पोइन्टहरू छ। आ र आ दुईटा सँगै भयो भने एउटा मात्रै आ लेख्ने हुन्छ, अनि अर्को आ र ओ छ र आ जोड्नु पर्यो भने ओ र आलाई संयुक्त जोडेर वा बनाउने भनेर लेखेको थियो। जस्तै एक दुईवटा हेर्नुहोस् त, नात्ता भन्छ है त। ल, नात्ता भनेको चाहिँ होचो हुनु अथवा सानो हुनु भन्छ। होचो हुनु। अब होचो हुनुलाई होचो छ बनाउनु पर्यो भने के लेख्ने रहेछ होला? नात्ताको पछाडि अब फर्मल भए त नात्सुम्निदा गरिन्थ्यो, सकिन्थ्यो नि त है। अब यसको पछाडि चाहिँ के गर्नु पर्दो रहेछ? आयो जोड्नु पर्दो रहेछ। ल, यस्तो लेखिँदो रहेछ। अब यसको चाहिँ मिनिङ के हुन्छ होला? नेपालीमा चाहिँ के हुन्छ? होचो छ, छ, छिन अथवा हुनुहुन्छ भन्न सकिँदो रहेछ। अर्को एउटा चाहिँ जस्तै अब फोदा र ओदा चाहिँ त्यो दुईवटा शब्द मात्रै हुन्छ। ओदा भनेर लेखियो भने ओदामा चाहिँ के भनेको होला? यो आउनु भनेको। अब आउँछ लेख्नु पर्यो भने चाहिँ दा हटाएर के बाँकी छ? ओ बाँकी छ। अनि त्यसको पछाडि थप्नु पर्ने चाहिँ आयो हो, ओ आयो हो लेख्नु पर्ने चाहिँ यसको ओ को पछाडि ओ आयो यसो गर्नु पर्ने चाहिँ हो। तर यो ओ र आ चाहिँ जोडिन सक्ने भवेल भएको भएर तिनीहरूलाई चाहिँ जोडेर लेखिन्छ। ल, यसको चाहिँ के गर्नुपर्छ होला? ओदाको पछाडि वायो गरिन्छ। त्यो भनेको चाहिँ आउँछु अथवा आउँछिन् अथवा आउनु हुन्छ, यस्तो लेख्न सकिँदो रहेछ। अनि अर्को शब्द चाहिँ एउटा के थियो भने दुईवटा आ सँगै आयो भने एउटा मात्रै गर्ने, दुईवटा सँगै चाहिँ नगर्ने भनेको थियो है त। जस्तै ल यस्तो आयो भनेको यो चाहिँ के होला? मान्नादा भनेको चाहिँ भेट्नु भनेको। अब भेट्नुको पछाडि भेट्छु, भेट्छिन्, भेट्नुहुन्छ गर्नु पर्यो भने के गर्ने रहेछ? दाला हटाउने रहेछ, बाँकी भएको के होला? मान्ना। अब यसको पछाडि हामीलाई थप्नु पर्ने कुरा चाहिँ आयो हो। अब यो दुईटा थप्दाखेरि यहाँ पनि एउटा आ छ अनि यहाँ पनि एउटा आ छ। यो दुईवटा आलाई लेखिरहनु पर्दैन, एउटा आलाई जस्तै खादाको पछाडि आयो जोड्दा खा आयो लेखिएन नि त है, के मात्रै लेखियो? खायो मात्रै लेखियो। भनेपछि मान्नादाको पछाडि आयो जोड्दा पनि मान्ना आयो नगरिकन के गरिन्छ? मान्नायो मात्रै गरिन्छ। यसलाई चाहिँ सर्टमा मान्नायो यसो गरिन्छ। त्यो भनेको चाहिँ भेट्छु, भेट्छु अथवा भेट्छिन् अथवा भेट्नुहुन्छ, भेट्छौँ, अगाडिको सब्जेक्ट के छ त्यो अनुसार परिवर्तन हुन्छ। ल यहाँसम्म पढेको थियो नि त हिजो हैन? अब अर्को 4 नम्बरमा जाऊँ त। कसैलाई केही लेख्नु बाँकी छ यहाँ? छ? ए ल,
सर, ठोक्का र खोक्कामा के फरक अरे?
त्यसको फुल्ग्यु छिकमा पर्छ, त्यो अहिले छोडिदिनुहोस् है त। हुन्छ, फुल्ग्यु छिक ठोङ्सामा हो, बलाई उ बनाउनु पर्छ। हुन्छ, जस्तै ब फुल्ग्यु छिक पढ्नुपर्छ, भिएसटी को अन्तिममा दा हटाएपछि अन्तिम भवेल कन्सोनेन्ट साउन्ड ब बाँकी छ भने त्यो ब लेख्न पाइँदैन। जस्तै फर्मलमा मेप्ताको पछाडि मेप्सुम्निदा गरिन्छ भने इन्फर्मलमा चाहिँ मेप्ताको पछाडि, अब हामीलाई त यसो लेख्न पाए हुन्थ्यो नि त हैन, मेबयो हुनुपर्ने हो नि त अहिलेसम्म हामीले पढेको, तर यस्तो गरिँदैन। त्यो बलाई चाहिँ के गरिन्छ भने बलाई चाहिँ कि ओ बनाइन्छ कि चाहिँ उ बनाइन्छ। अनि कुन अवस्थामा कुन कुन क्रियालाई ओ बनाउने, कुन कुन क्रियालाई उ बनाउने भनेर पढ्नको लागि बनेको हो। त्यो फुलग्युचिक पढ्नुपर्छ हामीलाई, एक हप्ता लाग्छ अझै। भयो कि पुग्यो? ए एउटै भयो क्या त्यो, होइन? भयो कि भएको छैन? रमाइलो गर्नुपर्छ के, धुम्म फुलेर नि कोही पढिन्छ त भाषा है, हाँस्दै जानुपर्छ। रिसाएर बस्यो भने त अनि के काम लाग्छ र? भयो? लेख्नु बाँकी छ कि छैन? ल कसैले लेखे जस्तो देखिएन, म 4 नम्बरमा जान्छु है त। ल 4 नम्बरमा चाहिँ हिजो हामीले पढ्दै गरेको चिजमा के थप्ने रहेछ भने अयो गर्ने रहेछ, अयो गर्ने रहेछ। यसलाई लेख्ने बेलामा चाहिँ यसरी अयो लेख्न पर्छ। अब त्यो अयो मात्र नलेखिने भएको भएर त्यसरी अयो लेख्नु पर्ने रहेछ। हुन्छ, कस्तो ठाउँमा प्रयोग गर्ने रहेछ भने क्रियाको दा हटाएपछि, क्रियाको दा हटाएपछि बाँकी रहेको के को अगानको, अगान भनेको नि धातु, धातुको अन्त्यमा डार्क भवेल बाँकी छ भने, ल यहाँ ब्राकेटमा चाहिँ यस्तो शब्द लेखेँ मैले, फाच्छिम भए पनि नभए पनि, नभए पनि छ भने अयो जोडिन्छ। ल के लेखियो होला? क्रियाको दा हटाएपछि बाँकी रहेको अगान धातुको अन्त्यमा डार्क भवेल बाँकी छ भने, डार्क भवेल भनेको ओ र आ बाहेकको अरू क्रिया बाँकी छ, अरू भवेल बाँकी छ भने त्यसमा फाचिम भए पनि नभए पनि अयो जोडिन्छ। अब हिजो आयोमा लेखिएको जस्तो अर्को एउटा पनि लाइन लेखौँ न त यहाँ है त। ल के रहेछ भने धातुमा अन्तिम भवेल अ छ भने एउटा मात्रै अ लेखिन्छ। यो धेरै सामान्य कुरा भने मात्रै पनि पुग्थ्यो, तर मलाई चाहिँ लेखिदियो भने किन यस्तो भएको रहेछ भनेर पल्टाएर हेर्दाखेरि थाहा हुन्छ भनेर लेखिदिएको है त। धातुमा अन्तिम भवेल अ छ भने एउटा मात्रै अ लेखिन्छ, दुईवटा अ लेखिरहनु पर्दैन। अर्को पोइन्टमा चाहिँ धातुको अन्तिममा उ भवेल बाँकी छ भने उ प्लस अ व गरेर लेखिन्छ। ल आ प्रयोग गर्ने बेलामा ओ र आलाई जोडेर वा बनाए जस्तै यो धातुको अन्तिममा उ बाँकी आयो भने चाहिँ उ र अलाई जोडेर व गरेर लेखिँदो रहेछ। ल त्यसरी चाहिँ क्रियापद बनाउने रहेछ। यहाँ एकचोटि हेरौँ है त एक दुईवटा। यो फोगी भनेको के हुन्छ भनेर भनेको थिएँ नि मैले। फोगी भनेको के हो? उदाहरण हुन्छ। फोदा भनेको हेर्नु, यो गी लाग्यो भने त्यही गराई भन्ने बुझिन्छ हुन्छ। इक्ता भनेको पढ्नु, इल्की भयो भने पढाइ भन्छ। थुत्ता भनेको सुन्नु, थुत्की भन्यो भने सुनाइ भन्ने बुझिन्छ। फोदा भनेको हेर्नु, फोगी भनेको हेराइ हो। अब हेराइलाई चाहिँ उदाहरणको रूपमा लिन सकिन्छ। ल यहाँ हेराइ गरौँ भन्न खोजेको हो, यसको नेपालीमा चाहिँ त्यस्तो हुन्छ, त्यो भएर उदाहरण भन्दा हुन्छ। ल अब के गर्नुपर्छ भनेर अब तपाईँहरूले भन्नु पर्यो है त। यहाँनिर चाहिँ एउटा क्रिया लेखेँ मैले, सदा। सदा भनेको चाहिँ उभिनुलाई सदा भन्दो रहेछ। अर्को रहेछ जुदा। जुदा भनेको चाहिँ दिनु भन्ने हुँदो रहेछ।
त्यसपछि अर्को छ फेउदा। फेउदा भनेको चाहिँ सिक्नु भन्ने रहेछ। अर्को रहेछ छक्ता। छक्ता भनेको चाहिँ छगयो, सानो हुनु अथवा लेख्नु भन्ने पनि हुन्छ है त। थोरै हुनु गरौँ है, सानो हुने थोरै हुनु। छाक्ता भनेको चाहिँ सानो हुनु, ल थोरै हुनु भनेर लेखेँ है त, कम हुनु, थोरै हुनु, छक्ता। अर्को त्यसको अर्थ चाहिँ लेख्नु भन्ने पनि हुन्छ। ए अहिले ल बुझ्ने चारजनाले हाँस्नुभयो, मैले किन बुझेन भनेर अर्को तिनजना हाँस्नुभयो। ल अगाडि जाउँ है त। सदाको पछाडि के अब के गर्नुपर्छ होला? यसको दाहरू काट्दै जानु पर्यो नि त होइन? क्रियाको पछाडि प्रयोग गर्ने हो त? अयो आयो यो हे यो क्रियाको पछाडि हो त? होइन, के को पछाडि हो? भिएसटी को पछाडि हो। भिएसटी बनाउनलाई सबभन्दा पहिला दा काट्नुपर्छ। यसको के बाँकी हुने भयो? स। यसको के बाँकी हुने भयो? जु। यसमा के बाँकी छ? फे, उ, अनि यसको चाहिँ छक। यी सबैको पछाडि अ लाग्छ भन्ने पक्का भयो कि भएन त? किनभने अन्तिम भवेल साउन्ड यहाँ माथि के लेखेको छ? अन्तिम भवेल साउन्ड चाहिँ डार्क भवेल भएमा, लाइट भवेल भनेको चाहिँ के हो? ओ र आ मात्रै हो। यहाँ ओ र आ देखिन्छ त कतै? अन्तिमको भवेल साउन्ड ओ र आ मध्ये कुनै छ त? छैन। छैन भने के गर्नु पर्यो? अयो जोड्नु पर्यो। अब अयो जोड्ने पनि त्यहाँ दुईवटा अन्तिमको दुईटा लाइनलाई चाहिँ हेर्नुहोस् त, धातुमा अन्तिममा भवेल अ छ भने एउटा मात्र अ लेख्ने। किन त्यसो भनेको भने यहाँ अ एउटा अलरेडी छ, अनि अर्को चाहिँ अयो हामी थप्दैछौँ नि त होइन? अनि एउटा अ पहिल्यै छ, अर्को अयो चाहिँ थप्दैछौँ भने दुईटा अ लेखिरहनु पर्दैन, एउटा मात्रै अ लेख्ने। जस्तै यसको पछाडि हामी के जोड्दैछौँ? अयो जोड्दैछौँ। यो अ त हामीले किन लेखेको हो? यो उच्चारण गर्नका लागि मात्रै लेखेको हो नि त है। त्यही भएर यहाँ पनि एउटा अ छ, यहाँ पनि एउटा अ छ, दुईवटा अ लेखिरहनु पर्दैन। के गर्ने? एउटा मात्रै लेख्ने। स, अनि पछाडि के हुने भयो? सयो। सयो भनेको चाहिँ उभिन्छु। अब बहिनी छिन् भने नि उभिन्छिन्, बुबा हुनुहुन्छ भने नि उभिनुहुन्छ, हामी छौँ भने उभिन्छौँ, तिनीहरू छन् भने नि उभिन्छन् हुन्छ। सब्जेक्टमा के छ त्यो अनुसार फरक पर्दो रहेछ। अर्को दोस्रो लाइनमा हेर्नुहोस् त के लेखेको छ भने धातुको अन्त्यमा उ भवेल बाँकी छ, छ कि छैन होला? धातुको अन्तिममा उ भवेल छ नि त है। उ भनेको यस्तै उ चाहिने हो त? होइन, यस्तो भयो भने उ भयो नि त होइन। धातुको अन्त्यमा उ बाँकी छ भने के गर्ने रहेछ? यो उलाई र अब हामीले चाहिँ के थप्नु पर्ने छ? अयो थप्नु पर्ने छ। त्यो उ र अलाई एकैचोटि जोडेर के गर्ने रहेछ? व गर्ने रहेछ। अब यहाँ माथिको क्रिया चाहिँ के छ होला? यहाँ ज भएको भएर के लेख्नुपर्छ? ज। ल एकचोटि हेरौँ त, यसको पछाडि के गर्नु पर्यो भने अयो जोड्नु पर्यो। अयो जोड्दाखेरि के हुन्छ होला? हुन पर्ने चाहिँ जु अ यो यस्तो हुनु पर्थ्यो, तर यो भवेल र यो भवेल चाहिँ डबल भवेलमा छ नि त है। उ र अले के भन्छ? व हुन्छ नि त। त्यस्तो भएको कारणले यसलाई यस्तो नलेखिकन के गरिन्छ? जु व यसरी एउटै अक्षर लेखेर ज्वयो गरिन्छ। त्यो भनेको चाहिँ दिन्छु, दिन्छिन्, दिनुहुन्छ, दिन्छौँ, दिन्छन्। फेउदाको गर्न सकिन्छ। अब के गर्नुपर्छ? फे उदाको पछाडि फे व यो, फे व यो। सिक्छु, सिक्छिन्, सिक्नुहुन्छ, सिक्छौँ, जे पनि हुने भयो है त। सिक्छौँ भनेर लेखौँ न त आज ल। अनि पछाडि सिक्छु, सिक्छिन्, सिक्नुहुन्छ। अब यहाँनिर अन्तिममा एउटा यो हेर्नु त, अनि त्यसपछि तपाईँहरू लेख्नु होला है त। के गरेको रहेछ अन्तिममा चाहिँ छक्ता छ। यसको पछाडि हामीलाई थप्नुपर्ने के होला? अयो। ऊ यहाँ माथि चाहिँ दुईवटा अ सँगै भएपछि एउटा मात्रै अ लेखेर सहयोग गरेको थियो। अब यहाँ त्यसो गर्न पाइन्छ होला? पाइन्न, किनभने आमा पनि हामीले पाएको छैन नि त है। फाच्छिम भयो भने चाहिँ पछाडि जस्ताको तस्तै लेख्नुपर्छ। के गर्नुपर्छ होला? छ अ यो छगयो। छगयो भनेको चाहिँ लेख्छु पनि हुन्छ, लेख्छिन् पनि हुन्छ, लेख्नुहुन्छ पनि हुन्छ, अनि अर्को चाहिँ थोरै छ पनि हुन्छ। थोरै छ, थोरै छिन्, थोरै हुनुहुन्छ हुन्छ?
मसँग चना अलिकति थोरै हुनुहुन्छ, केराउ चाहिँ थोरै छिन् हुन्छ त, थोरै छ चाहिँ क्वालिटी भब भएको भएर छ मात्रै लेखिन्छ। ल पढिसक्यो त इन्फर्मल। अब रामलाई भात खुवाउन जाऊँ त, हुन्छ? अब रामलाई भात खुवाउनु त एकछिन है त, हुन्छ? यहाँसम्म लेखिसक्यो। अब वाक्य लेख्ने बेलामा कसरी लेख्ने? एउटा फर्मलको पनि हुँदो रहेछ, अर्को इन्फर्मलको पनि हुँदो रहेछ। अब स्ल्यास गरेर लेख्ने है त। फर्मलबाट भए यस्तो हुन्छ, इन्फर्मलबाट भए यस्तो हुन्छ। त्योभन्दा अगाडि एक दुईवटा यहाँ क्रियाहरू लेख्छु म, त्यसमा अयो आयो ययो हेयो के लाग्छ भनेर तपाईँहरूले भन्नु पर्यो, ठिक छ? सक्यो ल? ल नयाँ साथीहरूलाई सोध्छु म, एकचोटि प्रयास गर्नुहोस् है त, हुन्छ? ट्राई गरौँ न, के छ र, नजान्ने त फेरि हामी भोलि छँदैछ, पढ्दिन त हो नि, हुन्छ? यहाँसम्म लेखिसक्यो? ल सकियो भने यसलाई सबै मेटिदिउँ, मेटिदिउँ भन्दा माथि सारौँ न है। ल यस्तो शब्द लेखियो, यसको पछाडि के गर्ने? मैले सोधेको मान्छेले मात्रै भन्नु होला। इप्ता भनेको के गर्नु? लगाउनु, पहिरिनु, कपडा लगाउनु भन्छ है त। यसको फर्मल चाहिँ के हुँदो रहेछ भने इप्ताको पछाडि के भएको भएर, फाच्छिम भएको भएर इप्ताको पछाडि इप सुम निदा गरिन्छ, त्यो भनेको लगाउँछु भनेको है त। हुन्छ। अब यसको इन्फर्मल चाहिँ के हुन्छ होला? ल कसले भन्ने? खै हाम्रो बुनु कहाँ गयो यिनीहरूले? तपाईँ ल तपाईँ भन्नु त, यहीँ हुनुहुँदो रहेछ, कहाँ खोजिरहेको म? ल भन्नु, यसको के लेख्नुपर्छ होला? अयो होला है त। अयो होला भनेपछि इब अनि के गर्नु पर्यो? अयो होला, होला चाहिँ लेख्नु पर्दैन है त, हुन्छ? यी भयो, हुन्छ, मिल्यो है त। किन यसो भएको? किनभने अब त्यो जान्नु पर्यो नि त किन भयो भन्ने कुरा होइन, त्यत्तिकै त्यो हचुवा हानेर त कहिलेकाहीँ चारवटामा एउटा त्यसरी मिलिहाल्छ नि, मिल्दैन त। के गरेको होला भने इप्ताको दालाई हटाएको, इब बाँकी छ नि त है। अब हामीले पढेको अन्तिमको रुलले के भन्छ भने अन्तिमको भवेल साउन्ड लाइट भवेल छैन र त्यसको तल फाच्छिम पनि छ भने चाहिँ अयो प्रयोग गर्ने। अब यसमा हामीलाई चाहिँ कता बस्नु, यसको अन्तिममा चाहिँ इ भएको भएर हामीलाई चाहिँ ययो प्रयोग गर्नुपर्छ कि जस्तो पनि लागेको हुन सक्छ नि त है। तर इको फर्मुलामा चाहिँ हामीले के लेखेको छ? अन्तिमको भवेल साउन्ड इ हुनुपर्छ तर फाच्छिम चाहिँ हुनु हुँदैन। अब फाच्छिम भएपछि चाहिँ के गर्नु पर्दो रहेछ? अयो प्रयोग गर्नु पर्दो रहेछ, ठिक छ। ल त्यसो भए अर्को एउटा भन्नु नि त है त, थाहा हुनु। ल आल्ला भनेको चाहिँ थाहा छ भनेको है त। ल कसले भन्नु पर्यो भने तपाईँ भन्नु त, त्यसको के लेख्ने होला? यसको फर्मल नबनाउनु है त, किनभने फर्मलमा चाहिँ मैले के भनेको छु होला? फर्मलमा लको चिजलाई चाहिँ अहिले छोडिदिनु, इन्फर्मल भन्नु।
आरायो।
आल अनि पछाडि के हो? आयो, अनि के भएको हो? अब आल आयो हो त? होइन, आर आयो हुन्छ, बस्नु। ल मिल्यो है त, हुन्छ। ल अर्को एउटा अन्तिममा ल के लेखेको रहेछ? छोयोङ हादा।
조용하다.
छोयोङ हादा भनेको शान्त हुनु। ल तपाईँको पालो, यसलाई के गर्ने? ल दुइटै बनाइदिनु न त। ल फर्मलमा चाहिँ छोयोङ हाम्निदा, भेरी गुड। ल छोयोङ हाम्निदा फर्मलमा चाहिँ अब शान्त छ, शान्त छु भन्न सकिन्छ। अर्को इन्फर्मल भयो भने चाहिँ छोयोङसम्म त एउटै हो, अनि के गर्ने? यो दा हटाउने, यो लाइट भवेल छ, छोयोङ हायो गर्ने हो होइन, लठी हाने हो। हादावाला आयो भने के गर्ने? जम्मै हादालाई हटाउने, जम्मै हादालाई हटाउने र के लेख्ने? हेयो गर्ने है त। हुन्छ, बस्नुहोस्। ल छोयोङ हादा भयो भने चाहिँ के गर्ने रहेछ? छोयोङ हेयो गर्ने छ। भनेको हादावाला आयो भने चाहिँ त्यसको त्यो अन्तिम भवेल दा मात्रै हटाउने होइन, हादालाई नै हटाइदिने र अनि हेयो गर्ने। ल एकचोटि यहाँ जाउँ है त। हुन्छ, राम भात खान्छ, यो वाक्यलाई के लेखेको थियो हामीले फर्मलमा भने राम। अब नबिर्सिनु त, यसको पछाडि पार्टिकल लेख्नुपर्छ भनेको कुरा पनि थियो नि त होइन, छ कि छैन होला?
अब रामको पछाडि के लेख्ने हो? राम चाहिँ भात खान्छ, हुन्छ, रामले भात खान्छ, दुइटै हुन्छ। राम अब पछाडि के लेख्ने होला? थप अब्जेक्टको पछाडि चाहिँ के लेख्नुपर्छ? लाई। यो दुईटा त बिर्सिनु भएन, यो त फर्मल इन्फर्मल जसका लागि पनि एउटै हो नि त हैन। नाउन र के भन्छ सब्जेक्ट र अब्जेक्टलाई चलाउनै पर्दैन, चलाउने केलाई मात्रै? भिएसटीलाई मात्रै भनेको छ है त। अनि पछाडि चाहिँ के लेखेको हो यहाँ? मक्ता। मक्ताको दालाई हटाएर अब तरिकाले के हुँदो रहेछ भने वाक्य चाहिँ दुईवटा हुँदो रहेछ, एउटा फर्मल एउटा इन्फर्मल। पहिला फर्मल वाक्य बनाउनु पर्यो, मग सुम्निदा हुन्छ, क्वेसन गरेको भए चाहिँ है त हुन्छ। अहिले हामी खान्छ भन्छौँ फुल स्टपमा है। अनि यसो गरेर लेख्नु पर्यो अब सबै वाक्यहरू हुन्छ। अब यो सबै फेरि लेख्नुपर्छ त, राम बाबुल लेख्नुपर्छ? पर्दैन, यो मात्रै परिवर्तन भएको हो, त्यो भएर यसलाई मात्रै चाहिँ परिवर्तन गरेर लेख्ने। मग अब के हुन्छ होला? अयो गर्नु पर्यो, मग अयो। ल यसरी चाहिँ राम भात खान्छ भन्ने हुँदो रहेछ। भन्नु त के भन्नु खोजेको? अनि उहाँ चाहिँ किन भन्ने त, पढाउनु म बसिरहेको छु अनि उहाँलाई सोधेर हुन्छ त। ल के भन्ने रहेछ? रामन फाबुल मक्सुमनिदा अथवा मगर। ल त्यसो भए अरू वाक्यहरू लेख्न सकिन्छ त? ल त्यसो भए एउटा वाक्य लेखौँ त, दाई। ल दाई चाहिँ के गर्छ भनेदेखि टिभी हेर्छ। ल टिभी, अब दाई छ हेर्नुहुन्छ भनिदिउँ न त है, हेर्नुहुन्छ। ल दाई चाहिँ टिभी हेर्नुहुन्छ भनेर लेख्नु पर्यो भने दुईवटा वाक्यमा के लेख्नुपर्छ होला? दाईलाई यङ धेरै लेखियो, ओप्पाबाट जाउँ न त आज है त। ओप्पाको पछाडि के लेख्ने होला? चाहिँ भनेपछि नन, ओप्पा नन। अनि टिभीलाई के भन्ने रहेछ? थेल्ले फी जन हो है त, जन उल लेख्नुपर्छ होला नि त हैन। हुन्छ टेलिभिजनलाई अब हेर्नुहुन्छ भन्ने हेर्नुलाई के भन्ने होला? ल फोदालाई दुईटा बनाउनु पर्यो, एउटा त्यो अर्को त्यो। ल बनाउनुहोस् त, के लेख्ने हो? मक्ता मक्सुमनिदा मगयो। टेलिभिजन, टेलिभिजनको पछाडि अब्जेक्ट चाहिन्छ, टेलिभिजन होइन जन हो है त, जन ज दुईवटा टेलिभिजन। के भयो अरे? लट्ठी फेरि लट्ठी उदाउनु पर्ने भयो। यहाँ के गरेको हो यो? फोदाको पछाडि सिधै फोम निदा, ब निदा मात्रै लगाउने होइन त, ब लेखेर अनि फेरि सुमनिदा गर्नु पाइन्छ क्या हो? ल फोदाको पछाडि के गर्नुपर्छ? एउटा रहेछ फोमनिदा फर्मलमा, इन्फर्मलमा नि। फोदाको पछाडि यहाँ अब फोदा दा काटेपछि के बाँकी हुन्छ? फोदा। अब ओ र आ मध्येको एउटा हुनु भनेको चाहिँ लाइट भवेल हुनु हो, त्यो भएर के लेख्नुपर्छ होला? अब लेख्नुपर्ने चाहिँ यस्तो लेख्नुपर्ने थियो, तर यो ओ र आ चाहिँ के होला? डबल भवेल बन्न सक्ने भएको भएर दुईटालाई जोडेर लेख्नुपर्छ। के लेख्ने रहेछ? वा यो गर्ने रहेछ। सकिन्छ त? ल इन्फर्मल वाक्य चाहिँ यस्तो हुँदो रहेछ। अब भयो, यहाँसम्म सकिएको छ। सकिएको छ भने अब फेरि फर्मल वाक्यमा पढेको चिजहरू फेरि एकचोटि रिपिट गर्दै पनि जाऊँ न त है। फर्मल वाक्यमा क्वेसन गर्ने बेलामा के गरिएको थियो? दालाई बनिदा अथवा सुम्निदाको दालाई हटाएर का लेखेपछि क्वेसन भएको थियो, हुन्छ। जस्तै बनिक्का सुम्निक्का भएको थियो भने राम भात खान्छ भनेर इन्फर्मलमा पनि सोध्नु पर्यो नि त हैन? पर्छ कि पर्दैन होला? पर्छ। ल यहाँ एउटा एक लाइन लेख्नु अलि लामो हुन्छ, तर बुझ्ने तरिकाले लेखिने भएको भएर यो नेपालीमा लेख्नलाई झ्याउ नमान्नुहोस् है त। कि झ्याउ लागेको छ कसैलाई? छैन, झ्याउ मान्नु हुनुहुँदैन। यो भए जति सबै चिजहरू लेख्यो भने पछि पल्टाएर हेर्नलाई सजिलो हुन्छ, ए यो त यस्तो लेखिदिएको थियो नि त भन्न पाइन्छ, अथवा मैले पनि त्यहाँ पल्टाएर हेर्नु त भन्न पाइन्छ नि त है। त्यो भएर सबै लेख्ने है त। ल के लेख्ने रहेछ भने फर्मल सेन्टेन्समा बनिदा अनि सुम्निदा, सुम्निदाको ठाउँमा बनिक्का, बनिक्का अनि अर्को चाहिँ सुम्निका, सुम्निका, यहाँ क्वेसन पनि राख्नु होला, सुम्निका प्रयोग गरेर छिलमुन भनेको नि छिलमुन, यहाँ चाहिँ प्रश्न बनाए जस्तै इन्फर्मल सेन्टेन्समा अयो, आयो, ययो र अर्को के हो हेयो, हेयोको पछाडि प्रश्न चिन्ह मात्र थपिन्छ। ल, यति सजिलो कुरालाई यत्रो लामो लेखेर हैन गर्ने चाहिँ के रहेछ, गर्ने चाहिँ के रहेछ भनेदेखि फर्मल वाक्यमा बनिदा सुम्निदाको ठाउँमा बनिका सुम्निका लेखे जस्तै इन्फर्मल वाक्यको पछाडि क्वेसन गर्न पर्यो भने चाहिँ त्यो अयो आयो ययो हेयोको पछाडि फर्मल वाक्यको उत्तरमा चाहिँ फुल स्टप हुन्छ, क्वेसनमा चाहिँ क्वेसन मार्क मात्रै हुन्छ। खादा भनेको जानु, खायो भनेको जान्छु, जान्छिन्, जानुहुन्छ, खायो। अब क्वेसन गर्ने बेलामा अलिकति नेपालीमा पनि लास्टको अक्षर चाहिँ अलिकति के गरिन्छ होला, उचालिन्छ नि त हैन, जानुहुन्छ हुन्छ। अब एन्सर हो भने चाहिँ के गरिन्छ, जानुहुन्छ, जानुहुन्छ मात्रै भनिन्छ एन्सर गर्ने बेलामा। क्वेसन गर्ने बेलामा चाहिँ जानुहुन्छ अलि उचालिन्छ नि त है। त्यसै गरी यसको पनि क्वेसन गर्ने बेलामा चाहिँ फुल स्टपमा चाहिँ खायो, ओनुल खायो आज जानुहुन्छ, नेइल खायो भोलि जानुहुन्छ, ओनुल खायो। क्वेसन गर्ने बेलामा चाहिँ के गर्नु पर्दो रहेछ, लास्टको त्यो ओ योलाई चाहिँ अलि ठुलो आवाजमा अलि लाउडमा गर्नु पर्दो रहेछ। यसकै नेपालीमा चाहिँ के हुन्छ होला, जान्छ,
जान्छ।
ल जान्छु पनि हुन्छ है त, जान्छ त्यो पनि हुन्छ, जान्छिन् त्यो पनि हुँदो रहेछ। बुझिन्छ त? खादामा खायो फुल स्टप छ, एन्सर जान्छ भन्नको लागि चाहिँ पछाडि योको पछाडि के गर्ने रहेछ, क्वेसन मार्क लेख्ने रहेछ। जस्तै यहाँनिर अर्को एउटा हेरौँ न त है। ल सिन्दा भनेर लेखेको छ है त। ल सिन्दा भनेको नि के गर्नु रहेछ, लगाउनु रहेछ। हुन्छ, इप्ता भनेको पनि के थियो, लगाउनु। इप्ता चाहिँ कपडा लगाउनु हुन्छ, घुँडाभन्दा माथितिर लगाउने चिजहरू लगाउनु भन्छ भने सिन्दा चाहिँ घुँडाभन्दा तलतिर लगाउने चिजहरू लगाउनु भन्छ। मोजा होला, जुत्ता होला, सेफ्टी जुत्ता हुनसक्छ, चप्पल हुनसक्छ, त्यस्ता चिजलाई चाहिँ सिन्दा भन्छ। अब यसको पछाडि लगाउँछु भन्नु पर्यो भने चाहिँ के लेख्ने रहेछ, एन्सरमा चाहिँ सिनको पछाडि के लेख्ने, दा हटाएपछि के बाँकी छ, अब सिन फाछिम छ नि त है, त्यो फाछिम नभएको भए चाहिँ हामी यो गर्थ्यौँ होला होइन त, इमा इन्ड भयो, इलाई हटाएर यो गरिन्थ्यो। तर फाछिम छ भनेपछि चाहिँ के गर्नुपर्छ, अब आयो कि अयो, अयो गर्नु पर्यो है त। हुन्छ, सिन अयो। अब फुल स्टप मात्रै आयो भने चाहिँ सिनयो के भनेको होला, लगाउँछु अनि लगाउँछिन्, लगाउँछिन्, लगाउनुहुन्छ, लगाउँछौ। अब क्वेसन गर्नु पर्यो भने चाहिँ के गर्ने रहेछ भने सिन अ यो भनेर यसरी क्वेसन गर्ने रहेछ। सिनयो के भनेको होला, लगाउँछ, लगाउँछ, लगाउँछिन्, लगाउँछिन् अनि लगाउनु हुन्छ, ए लगाउनुहुन्छ, त्यस्तो भन्न पर्दो रहेछ। बुझिन्छ त? त्यसो भए अर्को एउटा पनि गरौँ न त है। के भन्छ, सिकाउनु, दा काटेपछि के बाँकी हुन्छ होला? खारु छिदाको पछाडि के लेख्ने हो? खारु क्षयो। त्यो भनेको चाहिँ सिकाउँछु, सिकाउँछिन्। यो चाहिँ फुल स्टपमा प्रयोग गरिँदो रहेछ भने क्वेसनमा आयो भने के लेख्ने रहेछ? खारु छ यो क्वेसन गर्ने रहेछ। त्यसले भनेको के होला? सिकाउँछ भनेर क्वेसन सोध्ने अथवा सिकाउनु हुन्छ भनेर क्वेसन सोध्नु पर्यो भने खारु क्षयो गर्ने रहेछ। भयो। ल एउटा अर्को आधावाला पनि लेखौँ न त है त। ल के लेख्यो होला? छोदे आधा भनेर लेख्यो। छोदे आधा भनेको निमन्त्रणा गर्नु। ल निमन्त्रणा, निमन्त्रणा गर्नु। ल निमन्त्रणा गर्नु भनेको चाहिँ के हो नेपालीमा? नेपालीमै निमन्त्रणा गर्नु हो नि। छोदे हुन्छ, नेपालीमा चाहिँ इन्भिटेसन गर्नु हो। ल छोदे आधालाई हटाएर के गर्ने होला यहाँ? आधा वाला आएपछि अरू केही सोच्नु पर्ने छ त? आधालाई हटाउने के गर्ने? यो गर्ने है त, छोदे हे हो। त्यो भनेको चाहिँ के होला? निमन्त्रणा गर्छ, अर्को गर्छु अथवा गर्छिन् भनेर पुलिस स्टपमा हुँदो रहेछ। क्वेसन गर्नु पर्यो भने चाहिँ के गर्ने रहेछ? छोदे हेयो नै हो लेख्ने चाहिँ, तर उच्चारण गर्ने बेलामा छोदे हेयो भनेर गर्नु पर्यो। के गर्ने रहेछ? निमन्त्रणा गर्छ क्वेसन गर्ने अथवा गर्छिन् क्वेसन गर्नु पर्यो, अथवा गर्नुहुन्छ, गर्नुहुन्छ तपाईँको बिहामा निमन्त्रणा गर्नुहुन्छ सोध्ने रहेछ नि त होइन? अर्को गर्नु मिल्दैन भन्नु न, एउटा गइहाल्यो होइन। ल त्यस्तो भन्नु पर्यो है त। के गर्ने रहेछ? निमन्त्रणा गर्नु छोदे आधा भन्दो रहेछ। अब बुझ्नु परेको कुरा चाहिँ के मात्रै रहेछ भने फर्मलमा बनिदा सुम्निदालाई बनिका सुम्निका गरेर क्वेसन गरिन्थ्यो। इन्फर्मलमा के हुँदो रहेछ? अयो आयो यो हेरेको पछाडि क्वेसन मार्क मात्रै लेख्ने रहेछ। अलि उच्चारण गर्ने बेलामा लाउड उच्चारण गरिदिने, यसो गर्छ भनेर सोध्ने मात्रै रहेछ। बुझिन्छ त यहाँसम्म? बुझिन्छ? स्पष्ट भएको छ कि छरपष्ट भएको छ? ल पछि त के हुनु, पछि त म छँदैछु नि पछिसम्मलाई है। अब घर जानुभयो भने त बिर्सिन्छ, यहाँ आइरहनु भयो भने त सधैँ यही त हो नि है, सधैँ यही हो, सधैँ यही सोध्ने हो, कहाँ बिर्सिन्छ? बिर्सिनु दिँदै दिँदैनौँ नि हामी है त। ल त्यसो भए अब अझ अगाडि जाउँ त। हुन्छ, अझै अगाडि कहाँ जानु बाँकी छ भनेदेखि त्यो आन र जियान प्रयोग गरेको छ कि फर्मलमा होइन? आन र जियानले के भनेको वाक्यलाई नेगेटिभ गरिरहेको छ नि त होइन? अब त्यसै गरी इन्फर्मलमा पनि आन र जियानले नेगेटिभ गर्छ होला नि त होइन? अब त्यो कसरी हुन्छ त्यो अलिकति हेरौँ, अनि म 10-8वटा वाक्यहरू लेखिदिन्छु, अनि फर्मल र इन्फर्मल तरिकाले एकचोटि प्र्याक्टिस गरौँ। जानिएन भने भोलि फेरि यही पढौँ, जानियो भने हामी चाहिँ पढ्ने कुरा त 8 महिनालाई छ, भोलिको के भिर गर्नु है त। ल त्यसो हो भने अब एकचोटि फेरि यहाँनिर कहाँ जाऊँ भनेदेखि यहाँ लेखौँ है त, के अरे छिलमुन। एउटा यो छिलमुन भइसकेपछि के हुन्छ? थेदाप चाहिँ दुई किसिमको हुँदो रहेछ नि त होइन? थेदाप चाहिँ कस्तो हुन्छ होला? छिलमुन भएपछि थेदाप चाहिँ एउटा चाहिँ के भन्छ खुङजङ भन्ने हुँदो रहेछ भने अर्को चाहिँ फुजङ भन्ने हुँदो रहेछ। यो भनेको चाहिँ प्लस एन्सर हो, यो भनेको चाहिँ माइनस एन्सर हो। त्यो भनेको के होला? के हो एन्सर लेख्न आउँदैन क्या मलाई यहाँनिर? ल हुन्छ, ल एउटा चाहिँ सकारात्मक जवाफ हुँदो रहेछ, त्यो भनेको नै हो गर्छु भन्ने हुँदो रहेछ भने अर्को चाहिँ होइन म गर्दिनँ भन्ने हुँदो रहेछ। जस्तै अघि हामीले सोधियो नि त होइन, जस्तै निमन्त्रणा गर्छ, हजुर निमन्त्रणा गर्छु, अर्को चाहिँ होइन म निमन्त्रणा गर्दिनँ। फर्मलमा लेख्न आउँछ कि आउँदैन होला?
आउँछ नि त है। फर्मलमा चाहिँ के गर्नुपर्छ? आन अनि भिएसटी अनि सुम्निदा हो कि बनिदा हो, अनि जिआन लेखेपछि चाहिँ सिधै सुम्निदा हो। ल अब यसको पछाडि चाहिँ ने गर्ने रहेछ, अनि पछाडि यहाँ वाक्यहरू लेखेर पछाडि के गरिन्छ होला? अयो लेख्नु पर्ने हो कि आयो लेख्नु पर्ने हो कि ययो लेख्नु पर्ने हो कि अथवा हेयो लेख्नु पर्ने हो, त्यो लेखेर के गरिन्छ? इन्फर्मलमा फुल स्टप गरिन्छ, होइन त? सबभन्दा पहिला ने गरिन्छ अनि राम थाप मगयो, त्यही गर्ने त हो नि हैन? यो हुन्छ भन्नको लागि। अनि हुँदैन भन्नको लागि चाहिँ फर्मलमा जस्तै यसमा पनि एउटा चाहिँ आन, अर्को चाहिँ जी आन, दुइटै हुन्छ नि त हैन? नेगेटिभ गर्नको लागि दुइटै फर्मलमा जस्तै आन र जिआन दुइटै प्रयोग गरिन्छ। प्रयोग गर्ने तरिका पनि एउटै हो। आन चाहिँ कसरी प्रयोग गर्ने भने पहिला आन लेख्ने, त्योभन्दा पछाडि भिएसटी लेख्ने। अब यहाँनिर चाहिँ फर्मलमा के लेखेको थियो भने यहाँ फर्मुला लेखेको थियो नि त हैन? त्यो फर्मुलाले के भन्थ्यो भने त्यहाँ सुम्निदा लाग्न पनि सक्छ, बनिदा लाग्न पनि सक्छ, त्यो भएर यो ठाउँमा फर्मुला लेखौँ भनेर लेखेको थियो नि त हैन? अब इन्फर्मलमा पनि के होला, यहाँ भिएसटी मात्रै लेखेपछि चाहिँ यो योरी हादा आउन पनि सक्छ, सक्छ कि सक्दैन? मासिदा आउन पनि सक्छ, छाक्ता आउन पनि सक्छ, छक्ता आउन पनि सक्छ। यो भिएसटी त यो चारवटा मध्ये जुनै पनि आउन सक्छ नि त है, हुन्छ। अब जस्तै आन योरी आन आधा भयो भने खाना बनाउँदिन भन्नु पनि हुनसक्छ, मासिदा म पिउँदिन रक्सी पिउँदिन भन्नु पनि परेको हुनसक्छ, छाक्ता सानो छैन भन्न पनि परेको हुनसक्छ, छक्ता थोरै छैन भन्न पनि परेको हुनसक्छ। भनेपछि यो आयो भने चाहिँ पछाडि अब योरी आधा आयो भने चाहिँ योरी आन हेयो गर्नुपर्छ, आधावाला आयो भने हेयो गरेर फुल स्टप लेख्नुपर्छ, मासिदा आयो भने चाहिँ मास्यो गरेर फुल स्टप गर्नुपर्छ, छाक्ता आयो भने चाहिँ छाक आयो गरेर फुल स्टप गर्नुपर्छ, छक्ता आयो भने चाहिँ छक अयो गरेर फुल स्टप गर्नुपर्छ। भन्नुको मतलब यो फर्मुला नलेखिकन हुँदो रहेछ त, भिएसटी को पछाडि कुनै पनि आउन सक्ने भएको भएर यहाँ फर्मुला लेख्ने रहेछ, ठिक छ। अब यो लेखेपछि फर्मलको लागि पनि मिल्छ नि त हैन? फर्मलमा बनिदा सुम्निदा जे भए पनि यो पनि लेख्न सकिन्छ। अर्को जियान गर्नु पर्यो भने चाहिँ के गर्ने भनेको छ भने पहिला चाहिँ भिएसटी लेख्ने प्लस अनि त्यसपछि चाहिँ के लेख्ने अरे जी आन लेख्ने। फर्मल वाक्यमा यसको पछाडि के भनेको छ? सधैँ सुम्निदा नै हुन्छ, किनभने जी आन आइसकेपछि बनिदा लाग्न सक्छ त? सक्दैन, किनभने अलरेडी यहाँ फाच्छिम छ। अब इन्फर्मलमा चाहिँ के हुन्छ होला एकचोटि हेर्नुहोस् त, यहाँ जी आन आइसकेपछि हादावाला लेख्न सकिन्छ त? हो कि न? यहाँ चाहिँ जी आन लेखिसकेपछि हादावाला लाग्छ त? लाग्दैन। यो के भन्छ, हादावाला क्रिया आयो भने पनि पहिल्यै हामीले लेख्छौँ नि, जस्तै यो योरी हादा आयो भने जिआनमा नेगेटिभ के गरिन्छ होला? योरी हा अनि पछाडि जिआन लेखिन्छ नि त हैन? ल अब यहाँ पछाडि हेयो लेख्ने हो त? होइन, किनभने हादावाला त अगाडि नै युज भइसक्यो। त्यो भएर यो ठाउँमा चाहिँ सधैँ के हुन्छ होला? आयो नै हुन्छ। त्यो भएर फर्मलमा सुम्निदा नै हुन्छ, इन्फर्मलमा सधैँ आयो नै हुन्छ। त्यसको मतलब गर्दैन, हुँदैन, खाँदैन भन्ने बुझिन्छ। ल अलिकति यहाँनिर चाहिँ भिएसटीमा प्रयोग गरेर हेरौँ है त। छादा भनेको के गर्नु? सुत्नु। छादा भनेको सुत्नु। अनि छादाको पछाडि छायो भनेको चाहिँ के होला? होइन, क्वेसनमा छायो भनेको चाहिँ सुत्छ, सुत्छिन्, सुत्नुहुन्छ, सुत्छौँ, जे पनि हुन्छ। अब हामी छ भने अगाडि सब्जेक्ट अनुसार परिवर्तन हुन्छ। ल सुत्छ, सुत्छिन् भनेर यसरी लेखौँ है त, सुत्छ, सुत्छिन्। अब यसको एन्सर चाहिँ एउटा के हुन्छ होला? छायो। छायो भनेको चाहिँ के हुँदो रहेछ? सुत्छ अथवा सुत्छिन् हुन्छ, त्यो नेकै अर्थमा प्रयोग गरिन्छ। यो चाहिँ पोजिटिभ एन्सर हुँदो रहेछ। अर्को एउटा चाहिँ के हुँदो रहेछ? सुत्दैन, कहाँ अहिले सुत्छ, अहिले 10 बजेकै छैन भन्दो रहेछ। अनि त्यो सुत्दैन भन्नको लागि चाहिँ एउटा आन छ, अर्को चाहिँ जी आन छ। ल यो तरिकाबाट सुत्दैन भन्नुपर्छ। फर्मलमा हो भने के गरिन्छ होला? एउटा आन छ, अर्को चाहिँ जी आन छ, मैले यसरी लेखेको छु। ल छादामा फर्मलमा सुत्दैन भन्नु पर्यो भने चाहिँ आन छाम्निदा गरिन्छ, हुन्छ, आन छाम्निदा गरिन्छ। अब इन्फर्मलमा के गरिन्छ होला? आनबाट पहिला गरेर हेर्नुहोस् त के लेख्ने रहेछ? आन अनि पछाडि के लेख्ने हो? छा अनि पछाडि यो हुन्छ नि त है, आन छायो सुत्दैन। अनि जिआनबाट गर्नु पर्यो भने चाहिँ आन लेख्ने हो त पहिला? होइन, फर्मुलाले के भन्छ? सिधै भिएसटी लेख्नु भन्छ, छादा, अनि छादाको पछाडि नि जी आन गर्नु भन्छ, छा जी आन, अनि पछाडि सिधै के हो?
आन जी
आयो। अब छाजी आन आयो भने त्यहाँ अरू अयो ययो हेयो लेख्नु पर्ने ठाउँ छ त?
छैन।
छैन, सधैँ छाजी आन आयो। त्यसको मतलब के हुँदो रहेछ? यो दुइटैको मतलब चाहिँ के हो? सुत्दैन अथवा सुत्दिनन् अथवा सुत्नु हुन्न। अगाडि सब्जेक्टमा के छ त्यो अनुसार परिवर्तन हुँदो रहेछ। बुझिन्छ? ल अर्को एउटा गरौँ अनि त्यसपछि बुझिन्छ कि फेरि एकचोटि हेरौँ है त। ल कहाँबाट जाउँ भने फर्मल बन्दैन, ठिक छ, ल त्यहाँबाट जाउँ है त। फाल्दा भनेको के गर्नु होला?
बेच्न
ल फाल्दा भनेको बेच्नु। अब यसको चाहिँ क्वेसनमा के हुन्छ होला? फाल्दाको पछाडि अयो आयो यो के गर्ने, के गरेर क्वेसन लेख्ने हो यसलाई? फाल्दाको पछाडि क्वेसन गर्नु पर्यो, के लेख्नुपर्छ भन्नुहोस् त? आयो गर्नु पर्यो नि त है, किनभने दा हटाएपछि बाँकी रहेको अन्तिम भवेल चाहिँ के छ? लाइट छ, त्यो भएर आयो गरिन्छ। अब क्वेसनको लागि चाहिँ फुल स्टप लेखेर हुन्छ त?
हुँदैन।
इन्फर्मलमा केही परिवर्तन गर्नु छैन, क्वेसनको लागि के मात्रै गर्ने हो? फुल स्टपलाई हटाइदिने, क्वेसन मार्क मात्रै लेख्ने। फर्मलमा हो भने यो के लेखिन्थ्यो होला? फर्मलमा ल फुल म्युजिक छ, त्यो भएर अहिले मैले गइनँ है त। हुन्छ, फाम्निका गरिन्छ, त्यसको लागि अहिले छोडिदिउँ। अब यसको एन्सर राम्रो चाहिँ हो बेच्छु भन्नु पर्यो भने के गरिन्छ होला? फरायो, फुल स्टप लेखिन्छ, बेच्छु मात्रै हुन्छ है त। हुन्छ, यो चाहिँ के होला? बेच्नु हुन्छ क्वेसन गरेको, यसले चाहिँ के भन्छ? बेच्छु। अब डट डट लेखौँ है त, किन डट डट गरेको? त्यहाँ बेच्छु, बेच्छिन्, बेच्नुहुन्छ, सबै मिल्छ। अब बेच्दिन भन्नु पर्यो, बेच्दिन भन्नको लागि के रहेछ तरिका? आन र जियान दुईटा लगाएर बेच्दिन भन्नुपर्छ।
जिया
पहिला आन लगाएर बेच्दिन भन्नु पर्यो भने चाहिँ आन, अनि पछाडि के लेख्ने? फाल्दाको पछाडि के लेख्ने रहेछ? आन फारायो। किन होला? यहाँ चाहिँ आ छ, त्यो भएर आयो नै लाग्छ। आन फारायो भनेको ए क्वेसन होइन है त, फुल स्टप। के भनेको? बेच्दिन भनेको, बेच्दिन, बेच्दिनन्, बेच्नुहुन्न। जियान लगाएर नेगेटिभ गर्नुहोस् त के हुन्छ होला?
फाल्जिया
फाल पछाडि जी आन अनि पछाडि या होइन आयो, फाल्जी आन आयो, बेच्दिन।
होइन।
यही त हो नि है, बेच्दिन, बेच्दिनन्, बेच्नुहुन्न, यस्ता चिजहरू चाहिँ आउँदो रहेछ। ल भयो, लेखिसक्यो। ल त्यसपछि एउटा वाक्य अब फर्मल इन्फर्मल जम्मै मिक्स गरेर लेखौँ है त।
हुन्छ।
म लेख्छु अनि त्यसपछि तपाईँहरूलाई लेख्न सिकाउँछु, एकचोटि हेर्नुहोस्। भयो, यहाँसम्म लेखिसकेछ, बाँकी छ? ल छैन भने के गरौँ भने सजिलो वाक्य लेखौँ है त। दाई साइकल चढ्छ। ल दाई साइकल चढ्छ भनेर लेखिएको वाक्य के क्वेसन छ नि त है। क्वेसन पनि अब के गर्न सकिँदो रहेछ? दुई तरिकाले गर्न सकिन्छ नि त है। अनि यो दाई र साइकललाई चलाउने हो त क्वेसन बनाउनुलाई? होइन, कसलाई हो? त्यो चढ्छ भन्ने चिजलाई मात्रै चलाउने हो। फर्मल र इन्फर्मल यो दाई र साइकलबाट केही हुन्छ? हुँदैन। फर्मल इन्फर्मल कहाँबाट छुटिन्छ? पछाडि बनिँदा सुन्निँदा छ कि अयो आयो ययो हेयो छ, त्योबाट मात्रै छुटिन्छ। त्यो भएर यसलाई चलाउनु पर्छ। दाई भनेको नि दाई चाहिँ गरौँ है त, ढङ्गुन, अनि पछाडि छाजन ग भनेको साइकल, छाजन ग, यो अब्जेक्ट हो नि त है। त्यो भएर त्यसको पछाडि के लेख्नुपर्छ? रुल र उल मध्येको एउटा लेख्नुपर्छ। त्यहाँ भवेलमा इन्डिङ छ, त्यो भएर रुल गर्नु पर्यो। ह्याङन छाजन ग रुल। अब यसको क्रिया चाहिँ के होला? अब सबभन्दा पहिला यो यसरी हेर्नुपर्छ है त। चढ्छ भनेको क्रिया चाहिँ थादा हो, त्यो भएर सबभन्दा पहिला के हेर्नु पर्यो? थादा हेर्नु पर्यो। अब थादालाई अब क्वेसन गर्ने तरिका के छ हामीसँग? दुईटा छ, एउटा फर्मलबाट गर्न सकिन्छ, अर्को इन्फर्मलबाट। फर्मलबाट यसलाई बनाउनु पर्यो भने चाहिँ थादाको पछाडि बनिक्का र सुम्निक्का लगाउनु पर्छ, यसमा भवेलमा इन्डिङ छ, के लेख्नु पर्छ होला? बनिक्का गर्नु पर्यो है त, थाम्निका। अब इन्फर्मल पनि यसै गरी सँगै पढ्दै जानु पर्यो नि त है। अब इन्फर्मलमा चाहिँ के गर्नुपर्छ होला? थादाको पछाडि क्वेसन गर्नु पर्यो भने के गर्ने? क्वेसन मार्क मात्रै गर्ने। ल, दाई साइकल चढ्छ दुई तरिकाले भन्न सकिँदो रहेछ, ह्यङन छाजनगरुल थाम्निका अथवा थायो। अब यसको एन्सर पनि के हुन्छ होला? एउटा चाहिँ हो दाईले साइकल चढ्छ भन्नु पर्यो, के लेख्नुहुन्छ होला? ल पहिला नेपालीमा पनि लेखिदिन्छु म यो हो, दाई चाहिँ अथवा दाई, त्यो माथि चाहिँ लेखेको रहेनछ, यतिकै गरौँ। दाई के होला? साइकल चढ्छ। ल दाई साइकल चढ्छ भन्ने वाक्य पनि दुई तरिकाले लेख्न सकिन्छ, कसरी होला? ने अनि ह्यङ, ह्यङ के गर्ने रहेछ? छाजनगरुल। फर्मलमा हो भने थादाको पछाडि थाम्निदा, इन्फर्मलमा हो भने थादाको पछाडि थायो। यो बुझ्नु भएको छ? यो थादा र थाम्निदा र थायो किन लेखेको? एउटा फर्मल वाक्य गरेको, अर्को इन्फर्मल वाक्य गरेको। ए ल, त्योभन्दा पछाडि अर्को चाहिँ के गर्न सकिन्छ? होइन दाई साइकल, अब दाई भएपछि चढ्नुहुन्न, चढ्नु हुन्न भने चढ्नु हुन्न, हुन्न भनेर लेख्नु पर्यो भने यो लेख्ने त चारवटा वाक्य बन्दो रहेछ नि हैन? कसरी चारवटा बन्छ? इन्फर्मलको आन र जियान अनि फर्मलको आन र जियान गरेर गर्न सकिँदो रहेछ। ल एकचोटि हेरौँ त, होइनलाई के भन्ने? आनियो, आनियो होइन। दाई भनेको चाहिँ यङ अनि साइकललाई के भन्ने हो? छाजन ग, अनि पछाडि के गर्ने? रुल, अब्जेक्ट हो नि त है, अब्जेक्टको पछाडि लाई भनेर लेख्नुपर्छ, यङन छाजन गरुल। अब क्रिया चाहिँ के होला? थादा। थादालाई आनबाट फर्मल र इन्फर्मल बनाउन सकिन्छ एउटा हो, आनबाट फर्मल र इन्फर्मल बनाउन सकिन्छ नि। आन पछाडि के लेख्ने होला? थाम्निदा, अर्को चाहिँ आन, आन थायो। किन मैले यो बनिदा पहिला लेखेको भने माथिदेखि हामी बनिदा अगाडि लेख्दैछौँ, त्यही भएर गरेको है त। यङन छाजन गरुल आन थाम्निदा आन थायो, यो भनेको के हो? दाइले साइकल चढ्दैन नै भनेको। अनि अर्को आनी हो यङन छाजन गरुल, यही थादालाई के पनि गर्न सकिन्छ? जियानबाट नेगेटिभ गर्न पनि सकिन्छ। अब जियानबाट नेगेटिभ गर्नु पर्यो भने के गर्ने? सबभन्दा पहिला आन लेख्ने हो? होइन, आनको त अब कामै छैन। सबभन्दा पहिला था मात्रै गर्नु पर्यो, थादाको था, त्योभन्दा पछाडि के गर्ने रहेछ? जी आन गर्ने। अब फर्मल बनाउने कि इन्फर्मल बनाउने फेरि छुट्याउनु पर्यो। फर्मल बनाउने हो भने योभन्दा पछाडि बनिदा र सुम्निदा लेख्नुपर्छ। यहाँ बनिदा लेख्ने ठाउँै छैन, के लेख्नुपर्छ? सुम्निदा गर्नु पर्यो। अनि थाजी आन सुम्निदालाई था जी आनको पछाडि इन्फर्मल गर्ने हो भने चाहिँ के हुन्छ होला? सधैँ आयो गरिन्छ। त्यो भनेको पनि के रहेछ? दाइले साइकल चढ्दैन भनेको रहेछ। बुझिन्छ त? ल बुझिन्छ भने कतिवटा वाक्य लेखेको छु मैले यहाँ, हेर्नुहोस् त। होइन, यो एउटा मैले अब लेख्ने भनेको त यो एउटा मात्रै हो नि त होइन? दाइ साइकल चढ्छ भने जस्तै वाक्य लेख्छु मैले, तपाईँले के गर्नु पर्यो? एउटा क्वेसन गर्नु पर्यो फर्मलमा र इन्फर्मलमा, एउटा उत्तर दिनु पर्यो पोजिटिभ हो यसले यसो गर्छ, केमा? फर्मलमा र इन्फर्मलमा। अर्को होइन यसो गर्दैन भन्नु पर्यो आन लगाएर, होइन यसो गर्दैन भन्नु पर्यो जी आन लगाएर फर्मल र इन्फर्मलमा। सकिन्छ त? ल त्यसो भए दुई चारवटा वाक्य एउटा दुईटा लेखिदिन्छ है, अब एउटैको आठवटा हुँदो रहेछ। ल कसले न्यु खोज्यो फेरि? यो झिँगाहरूले हो कि यिनीहरू? ल हत्या भयो नि त बिहान बिहानै, बिहान बिहानै हत्या भयो नि त।
बाँधेर राख्नुपर्छ यो।
के गर्नुपर्छ?
बाँधेर राख्ने
हुन्छ लिएर जानु, हामी फ्रीमा दिन्छौँ त्यो।
यही माथि
ल
मिलेर बाँधिहाल्नुहुन्छ।
ल यस्तो चिज लेखियो। बुबा पत्रिका, पत्रिकालाई के भन्छ? सिनमुन हुन्छ। नयाँ साथीहरूलाई पत्रिकालाई के भन्छ? सिनमुन। अनि पत्रिका चाहिँ खङ्गु आधा गर्ने हो त, खोक्सा आधा हो त? होइन, इक्ता गर्ने हो है त। हुन्छ, पत्रिका चाहिँ अध्ययन गर्ने होइन नि त है। ल रविको बारेमा के गर्ने भनेर अध्ययन गरिन्छ त? ए यस्तो भएछ, ल भइहाल्यो त नि है। तपाईँले के गर्नुहुन्छ? म चाहिँ त्यसो गर्छु है। धेरै डुबेर जानु हुँदैन है त, डुबेर कुनै चिजमा पनि जानु हुँदैन। यही कोरियनमा अलि बढी डुब्नुपर्छ र मात्रै हो। बुबा पत्रिका पढ्नुहुन्छ, पढ्नुहुन्छ। क्वेसन छ है त। दिदी सलगजिरुल आधा लेखौँ, अलि हुन्न होला, अलि लामो हुन्छ है, तपाईँहरूलाई अलिक गाह्रो हुन्छ होला। दिदी कप पाल्ने आधा पनि नगरौँ, छङ्सो आधा पनि नगरौँ। दिदी के गर्नुहुन्छ होला? होइन, त्यसो नगरौँ। यहाँ अब्जेक्ट चाहिएको छ कि मलाई है, अब्जेक्ट चाहिएको छ।
दिदी काम गर्नुहुन्छ।
दिदी इरादा पनि नगर्ने, काम गर्नुपर्ने पनि होइन। अब्जेक्ट रुल उल राम्रोसँग छुट्टिने चिज चाहिन्छ। जस्तै इल आधालाई इल उल आधा नलेख्न पनि सकिन्छ। पर्खनुहोस् न। दिदी ल हुँदैन, पुछ्नुहुन्छ दिदी झ्याल पुछ्नुहुन्छ। ल यस्तो चिज लेख्नुहोस् है त। दिदीले पनि लेखिदिन्छु ल। दिदीले झ्याल पुछ्नुहुन्छ। झ्याललाई के भन्छ? छाङमुन भनेको झ्याल, अनि थाक्ता भनेको चाहिँ पुछ्नु, त्यो लेख्नुहोस् है त। मा पढेको छैन नि त फेरि।